डिभोर्स भयो अनि मलाई चाहिँ एकदम एन्जाइटी।
टिकटक हुँदै मोडलिङमा आएकी मिस पबी अर्थात् पवित्रा साकीको डिभोर्सको कुरा यतिबेला सामाजिक सञ्जालमा चर्चा भइरहेको छ। मिस पबीले पहिलो पटक आफ्नो डिभोर्सको बारेमा मुख खोलेकी हुन्।
मेरो चाहिँ 16 वर्षको उमेरमा त्यस्तो भएको हो। म चाहिँ त्यो बच्चै थिएँ त्यो बेलामा होइन।
9 वर्ष अगाडि नै विवाह र डिभोर्स भएपछि आफूले पीडा सहनु परेको बताएकी छिन्। केही समयदेखि मिस पबीको व्यक्तिगत जीवन अर्थात् विवाह भएको तस्बिर समेत सामाजिक सञ्जालमा लिक भइरहेको थियो, तर यो विषयमा मिस पबीले अस्वीकार गर्दै आएकी थिइन्।
चाहिँ त्यो कुराहरू बाहिर निकाल्न चाहँदैन थिएँ, त्यो ननिकाल्न चाहेसकेपछि
अन्तत मिस पबीले रमाइलो छ नामक युट्युब च्यानलमा अन्तर्वार्ता दिँदै विवाह र डिभोर्सको कुरा स्वीकार गरेकी हुन्। उनले 16 वर्षको कलिलो उमेरमा आफ्नो विवाह भएको र केही समयपछि डिभोर्स भएको बताएकी थिइन्।
कुरा भयो भयो सक्यो।
डिभोर्सको कारणबारे उनले केही बोलेकी छैनन्, तर डिभोर्सपछि आफूले भोगेको पीडा सुनाउँदै उनी निकै भावविह्वल बनेकी थिइन्।
इभन स्कुलको साथीहरू पनि साथी छैनन् मेरो अहिलेसम्म पनि।